Hello, good morning guys. म आजको बिहानको सुन्दर समयमा तपाईँहरूको अगाडि यो भिडियोमा उपस्थित भएको छु। तपाईँहरूलाई केही परमेश्वरको वचन सुनाउँ भनेर है। परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको छ। हामी मात्र नभएर पृथ्वीमा भएका हरेक जीवजन्तुहरू है, हरेक नाना थरीका झारपातहरू, हिमाल पहाडहरू, जुन तारा घाम उहाँले सिर्जनु भएको छ है। हरेकले परमेश्वरलाई धन्यवाद दिँदछन्। चराचुरुङ्गीहरू, आकाशको रुख बिरुवाहरू, आकाशको प्रभुलाई धन्यवाद दिँदछन्। र हामी मानव जाति भएर धन्यवाद दिन सक्नुपर्छ है। र सर्वप्रथम उत्पत्तिको 2:18मा मानिस एक्लो रहनु असल छैन, म त्यसको निम्ति सुहाउँदो साथी बनाउनेछु भनेर परमप्रभुले भन्नुभएको थियो है। त्यसले गर्दा मानिस सर्वप्रथम एक्लै थियो र त्यसको साथीको लागि उहाँले हवालाई बनाउनु भयो। हवा, एक आदम र हवा पृथ्वीमा थिए र ती दुईजनालाई फेरि एउटा दुईजनाको लागि एउटा अदनको बगैँचा उहाँले बनाउनु भयो र अदनको बगैँचामा ती दुईजनालाई राख्नुभयो। उनीहरू कन्जर्भ गर्नुको लागि होइन, त्यहाँको स्याहार सुसार गर्नुको लागि आदम र हवालाई यो अदनको बगैँचामा राख्नुभएको थियो। र उनीहरूलाई भन्नुभयो, सबै फलहरू, सबै रुखको फलहरू खान सक्छौ, तर यो बिचको रुखको फल चाहिँ नखानु, तिमीहरू यो फल खायो भने मर्नेछौ मर्नेछौ भन्नुभयो। र उनीहरूले खाएका थिएनन्। त्यसपछि अकस्मात एक दिन शैतान चाहिँ एउटा साँपको भेषमा आएर चाहिँ उनीहरूलाई बहकाउन लाग्यो। भन्दछ, यो रुखको फल खाऊ तिमीहरूले, यो फल खाएपछि तिमीहरू परमेश्वर जस्तै हुनेछौ भन्यो। र हावाले भनेको थियो, होइन, परमेश्वरले भन्नुभएको छ यो फल नखानु, फल खायो भने तिमी मर्नेछौ भन्नुभएको छ, अनि किन खानु? होइन, तिम्रो मन, शैतानले भन्यो, होइन, यो रुखको फल खायो भने तिमीहरू परमेश्वर जस्तै हुनेछौ भन्दाखेरि तिनी हावाको मन कस्तो कस्तो भयो। त्यसपछि उसले फललाई खानु मन खाउँ खाउँ जस्तो लाग्यो। त्यसपछि फल तोडेर खाए। त्यसपछि हावालाई पनि दिए है, त्यो आदमलाई पनि दिए। दुईजना त्यो फल खाएर पापी भए है। त्यसपछि आँखा खुल्यो है। त्यसपछि हामी त नङ्गै पो रहेछौँ। उनीहरूले एउटा नेभाराको पात लगाए, पातले चाहिँ एउटा वस्त्रको रूपमा बनाए, बनाएर लगाए है। त्यसपछि त्यतिखेरै चाहिँ परमेश्वर आउनुभयो र उनको परमेश्वरको आवाज सुनेर उनीहरू डराएर झारमुनि लुके है। झारमुनि लुक्दाखेरि परमेश्वरले भन्यो, आदम तँ कहाँ छस् भने, म चाहिँ यहाँ छु, झारमा लुकेर बसेको छु भन्यो। म नाङ्गै छु भन्यो। कसले भन्यो त्यो नाङ्गै छस् भन्यो? उहाँ तपाईँ बनाउनु भएको एकजना स्त्रीले चाहिँ नि त्यो फल नखानु भएको फल त्यसले केलायो र म खाएँ।
माग्यो। त्यसपछि आएर चाहिँ नि आदमलाई पनि, हवालाई पनि, सापलाई पनि उहाँले श्राप दिनुभयो है परमेश्वरले। त्यसपछि मानिस आज बुढो भएपछि मर्नुको कारण बुढो मात्र होइन, कोही बच्चामै मर्छ, कोही जवान अवस्थामा मर्छ, कोही बुढा अवस्थामा मर्छ, होइन, कोही के भएर मर्छ, कोही के भएर मर्छ, कोही बिमार भएर मर्छ, होइन। यो पापले गर्दा यस्तो गर्यो। पाप नगरेको भए हामी यस्तो अवस्थामा हुने थियौँ, थिएन है। परमेश्वरसँग सदा हामी सङ्गति गर्ने थियौँ है। आजको वचन समाप्त गर्छु। सबैलाई जय मसीह। अर्को उयोमा भेटौँला। र यो भिडियोलाई मन परेमा लाइक, सेयर, कमेन्ट गर्दै सब्सक्राइब गर्नुहोला है, ताकि म नयाँ नयाँ भिडियोहरू तपाईँहरू कहाँ पोस्ट गर्न सकौँ है।